आज संविधान दिवस विविध कार्यक्रम गरी मनाइँदै। संविधान दिवसका लागि उपत्यकामा सुरक्षा निकायको हाई अलर्ट। हतारमा उद्घाटन गरिएको धरहरा हतारमै गरिँदैछ आजदेखि खुल्ला। सर्वसाधारणले आजबाट निशुल्क प्रवेश पाउने। सहकारीको छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्रिपरिषदको निर्णय। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक अर्थतन्त्रसँगै युवा साझेदारीमा जोड। प्रधानमन्त्रीको भनाई, राजाहरूले ऐसआराम र परिवार बाहेक केही नहेरेकाले हामी शिक्षामा पछि पर्यौं। दुर्गा प्रसाई सहित अन्य 3 जनालाई पक्राउ गर्न प्रहरीलाई अदालतले दियो अनुमति। पक्राउ पुर्जी जारी भएपछि घरमा सादा पोसाकको प्रहरी पुग्यो। कैदीबन्दीलाई आम माफी दिँदा सधैँ विवाद। यसपटक राष्ट्रपति सकारात्मक नभएपछि संविधान दिवसमा भएन कैद माफी। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला समापन। वैशाखमा महाधिवेशन गर्ने निर्णय। स्थानीय तहको संख्या 500 मुनि झार्ने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव। रवि लामिछानेको टिप्पणी, अब ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्न सक्छन्। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, सहकारीमा रविको संलग्नता पत्याएकै थिइन, रविको भण्डाफोर गरेको भन्दै गगनलाई दिए धन्यवाद। शिशिर खनाल र स्वर्णिम वाग्ले लक्षित गगन थापाको कटाक्ष, रविको अपराधको भारी कसले बढी बोक्ने प्रतिस्पर्धामा छन्। आविष्कार केन्द्रले बनाउँदैछ वीर अस्पतालका बिग्रेका उपकरण, राज्यको अर्बौं रकम बचत। संविधान विरोधी पार्टीका नेताहरूलाई सरकारले नोटिसमा राखेको भन्दै राजेन्द्र लिङ्गदेनको चुनौती, सके पक्राउ गरेर देखाओस्। सरकारवालाको बैठकले तोक्न सकेन दशैं तिहारका लागि अग्रिम टिकट खुलाउने मिति। सत्तारूढ दलकै सांसदहरूद्वारा उपसभामुख विरुद्ध बोल्न लगाएर सांसदहरूको बेइज्जत गरेको गुनासो। सडक आन्दोलनका लागि तयार रहन राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। शिक्षा मन्त्रीको प्रतिबद्धता, विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्नेछौँ। बदनाम हुँदै गएपछि अब सरकारी कार्यक्रमको नाममा राष्ट्रपति र प्रधानमन्त्री नजोडिने। सरकारलाई सांसदहरूको सुझाव, राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै कानुनी व्यवस्था गरौँ। सर्वोच्च अदालतको ठहर, आदि पुरुषले जानकी बारे भ्रम छर्यो, सेन्सर बोर्ड राष्ट्रहितमा सजग देखिएन। कृषि औजारको व्यावसायिक उत्पादन गर्ने गृह कार्यमा आविष्कार केन्द्र, हालसम्म के के औजार उत्पादन गर्यो आजको समाचारमा हेर्नुहोस्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भनाई, अब गाडीको लाइसेन्स प्रदेशले नै दिन्छ। 50 करोडमा खुल्यो नेपालमै भिडियो लुब्रिकेन्ट्सको उद्योग, नेपालको आधा माग धान्ने दाबी। नेप्सेको कार्यालयमा पुगेर अर्थमन्त्रीको प्रश्न, बजार किन घटिरहेको छ? आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा ओमानसँग नेपाल पराजित। पलेसा सहित पाराका खेलाडी र प्रशिक्षक सम्मानित। इजिप्ट र जोर्डनद्वारा गाजा द्वन्द्वबारे खतराको चेतावनी। लेबनानमा सयौं पेजर विस्फोट भएको भोलिपल्टै कयौं वाकीटकी एकसाथ विस्फोट। चक्रवात यागीका कारण दक्षिण पूर्वी एसियाका 60 लाख बालबालिका प्रभावित। जम्मू कश्मीरमा 10 वर्षपछि पहिलो चरणको विधानसभा चुनाव जारी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्वस्थ शरीरका लागि तितो र टर्रो खानेकुरा किन आवश्यक छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आज परेको संविधान दिवस सम्बन्धी प्रसङ्गबाट। सभाबाट संविधान जारी भएको आज 9 वर्ष पुरा भएको छ। संविधान जारी भएको अवसरमा आज विविध कार्यक्रम गरी संविधान दिवस मनाइँदैछ। दिवसका अवसरमा आज संविधान दिवस मूल समारोह समितिले राजधानीमा विशेष समारोहको आयोजना गरेको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति, प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संवैधानिक निकायका प्रमुख लगायतलाई आमन्त्रण गरिएको छ। समारोहमा पुष्पवृष्टि, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाज, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाबाट विभिन्न जात जातिको वेशभूषा झल्कने झाँकी प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने मूल समारोह समितिले जनाएको छ। यस्तै सरकारी तथा निजी क्षेत्रहरूले पनि विभिन्न कार्यक्रम आयोजना गरी संविधान दिवस मनाउने तयारी गरेका छन्। 2072 असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको थियो। यद्यपि जारी संविधान सर्वस्वीकार्य हुन सकेको छैन। सुरुदेखि नै संविधान विभेदकारी भएको भन्दै मधेसवादी, आदिवासी जनजाति लगायत रुष्ट छन्। यसका कतिपय प्रावधान विभेदकारी भएकाले संशोधन गर्न उनीहरूले माग गरिरहेका छन्। तथापि केही मधेसवादी दलमा भने विरोधभास देखिएको छ। संविधानको विरोध गरिरहेका उनीहरू यही संविधान कार्यान्वयनका लागि सरकारमा सहभागी भइरहेका छन्। सरकारले भव्य ढङ्गले संविधान दिवस मनाउने तयारी गरिरहँदा असन्तुष्ट समूह भने यसको विरोधमा देखिएका छन्। मधेसवादी दल तथा केही सङ्गठनहरूले यसलाई कालो दिनका रूपमा मनाउने घोषणा गरेका छन्। यसका दिन विरोध गतिविधि हुन सक्ने भन्दै सुरक्षा निकायले उच्च सतर्कता अपनाएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका 3 जिल्लामा सुरक्षा निकायले उच्च सतर्कता अपनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा लक्षित गर्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग गरी चारवटै सुरक्षा निकायले सतर्कता अपनाएका छन्।
संविधान विरोधी गतिविधि हुन सक्ने भन्दै नेपाली सेनाको सैनिक गुप्तचर महानिर्देशनालयले समेत सोबारे सूचना सङ्कलन गरेको छ। बाँकी तीनवटै सुरक्षा निकायले पनि सूचना सङ्कलन गर्नुका साथै उपत्यकामा प्रहरी परिचालनको सङ्ख्या पनि बढाएको छ। प्रहरी स्रोतका अनुसार सुरक्षा थ्रेट हुन सक्ने समूह तथा व्यक्तिको समेत पहिचान गरेर सोही अनुसार सुरक्षा प्रबन्ध मिलाइएको छ। प्रहरी स्रोतका अनुसार संविधान सभा दिवस लक्षित करिब एक दर्जन समूहले विरोधका कार्यक्रम गर्ने तयारी गरेका छन्। संविधान दिवसको अवसरमा दरबार मार्गमा विशेष कार्यक्रम गर्न लागि छ। त्यस लक्षित कुनै गतिविधि हुन सक्ने भन्दै प्रहरीले सतर्कता अपनाएको छ। आज सुरक्षाका लागि काठमाडौँ उपत्यकाका 3 जिल्लामा 2000 भन्दा बढी प्रहरी परिचालन गर्न लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एआइजी किरण बज्राचार्यले बताउनुभयो। सादा पोसाकदेखि अन्य विभिन्न ड्युटीमा गरेर थप मद्दत समेत मागेर 2000 भन्दा बढी प्रहरी परिचालन गर्ने गरी सुरक्षा प्रबन्ध गरेका छौँ, एआइजी बज्राचार्यले भन्नुभयो। फिनिसिङको काम नसकिँदै आजदेखि सर्वसाधारणका लागि धरहरा खुल्ला हुँदैछ। सरकारले धरहरा चर्चाका लागि हतार गरेर खोल्न लागेको देखिन्छ। धरहराको कतिपय काम नै बाँकी हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा खुल्न लागेको सहरी विकास मन्त्रालयकै अधिकारीहरूको भनाइ छ। धरहराको केही काम बाँकी रहेको सत्य हो, तर निर्माण भएर लामो समयसम्म पनि जनताले अनुभव गर्न नपाएको भन्दै प्रधानमन्त्रीको 100 दिनभित्र जसरी पनि चलाउने निर्देशन थियो। त्यही भएर संविधान दिवसको उपलक्ष्यमा खोल्न लागि सहरी विकास मन्त्रालयका एक अधिकारीको भनाइ छ। बुधबार उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह धरहरा खोल्ने पूर्व सन्ध्यामा निरीक्षण गर्न पुग्दा पनि त्यस्तै अवस्था थियो। धरहराको लिफ्ट चढ्नै लाग्दा लाइन गएर रोकिएको थियो। दुईवटा लिफ्टमध्ये एउटा अझै सञ्चालनमा आइसकेको छैन। त्यस्तै बेसमेन्टमा रहेको पार्किङ पनि पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। अहिलेलाई एक तला मात्रै पार्किङ सञ्चालनमा छ। महानगरले त्यो गरिरहेको छ। पुरै पार्किङ क्षेत्रमा बत्ती, वायरिङ लगायतका काम बाँकी नै छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइका एक अधिकारीको भनाइ छ, बेसमेन्टतर्फ रहेको शौचालय समेत पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। स्थलगत धरहरा हेर्दा हिजो साँझसम्म पनि फिनिसिङको काम भइरहेको देखिन्छ। धरहराको विभिन्न स्तम्भ मात्रै तयार भए पनि पार्कमा संरचना अहिले पनि निर्माणाधीन रहेको छ। उक्त कुरा सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि स्वीकार्नुहुन्छ। सिंहले धरहरा आंशिक मात्र सञ्चालन गर्न लागि बताउनुभयो। अहिले चाहिँ अन्तरिम कालका लागि मात्र हो, पब्लिकमा धरहरा बनेको यतिका समय भइसक्यो, चढ्न त पाऊँ भन्ने इच्छा पनि छ नि, सिंहले भन्नुभयो। उहाँले पूर्ण सञ्चालन आएपछि मात्रै शुल्क लिने व्यवस्था गर्ने बताउनुभयो। त्यस्तै कसरी सञ्चालन हुन्छ त धरहरा? केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार क्युआर र वेबसाइट सार्वजनिक गरेर अनलाइन बुकिङ मार्फत धरहरा सर्वसाधारणले चढ्न पाउँछन्। दैनिक 500 जनालाई चढ्न दिन्छौँ। 400 जना अनलाइन बुकिङ मार्फत टाइम लिएर निशुल्क चढ्छन् भने बुढाबुढी र फरक क्षमता भएका सुरुका 100 जनालाई धरहरा परिसरमै पासको व्यवस्था हुन्छ, परियोजना प्रमुख कोषनाथ अधिकारीले भन्नुभयो। टिकट बुकिङका आधारमा प्रत्येक आधा घन्टादेखि 1 घन्टाको ग्याप बनाएर 100 जनालाई प्रवेश दिन्छौँ। यसको अर्थ एउटा टोली ओर्लने बेला अर्को टोली उक्लिने भन्ने हो। काठमाडौँ सुन्धारा स्थित नवनिर्मित धरहरा आजदेखि अन्तरिम रूपमा सञ्चालन गर्ने निर्णय 27 भदौको मन्त्रिपरिषद बैठकले गरेको थियो। लगतै संविधान दिवस पारेर धरहरा चढ्न पाउने व्यवस्था गर्न सरकारले सहरी विकास मन्त्रालय मार्फत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ परियोजनालाई निर्देशन दिएको थियो। 2072को भूकम्पले भत्कनु अघि सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई धरहरा सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिएको थियो। महानगरले एक निजी कम्पनीलाई ठेक्कामा दिएको थियो। नयाँ धरहरा बनेपछि काठमाडौँ महानगरले सङ्घीय सरकारसँग धरहरा चलाउन ठेकदारलाई जिम्मा दिनु सट्टा फेरि आफैलाई जिम्मा दिन माग गरेको थियो। तर सङ्घीय सरकार अब महानगरलाई धरहरा चलाउन र व्यवस्थापन गर्न दिने पक्षमा देखिएको छैन। 27 भदौको मन्त्रिपरिषद बैठकले धरहरा सञ्चालन सम्बन्धी यसैका सबै निर्णय खारेज गरिसकेको छ। बाहिरबाट हेर्दा पुरानै स्वरूपको 11 तला जस्तो देखिने धरहरामा अहिले भित्री संरचना 22 तलाको छ। भूकम्पले भत्काएको पुरानो धरहराको संरचना भग्नावशेष भने खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा मुनि 3 तले भूमिगत पार्किङ बनेको छ। त्यहाँ प्रशासनिक भवन र सङ्ग्रहालय तथा बगैँचा समेत बन्दैछ। अहिलेसम्म धरहरा निर्माणको 95% मात्रै काम सकिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 11 वैशाख 2078मा आधा काम नसकिँदै धरहराको उद्घाटन गर्नुभएको थियो। त्यसपछि पनि निर्माण चलिरहेकाले धरहरा चढ्न खुल्ला गरिएको थिएन। फेरि प्रधानमन्त्री ओली भएपछि काम नसकिए पनि धरहरा चढ्न पाउने प्रबन्ध मिलाउने गरी मन्त्रिपरिषदबाट निर्णय भएको थियो। सरकारले सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको छ। मन्त्रिपरिषदको बुधबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदले पठाएको प्रतिवेदन अगाडि बढाउने बताउनु भएको हो। उहाँले सिधै सम्बन्धित मन्त्रालयमा पठाउँ, मन्त्रालयले आवश्यक कारवाही गर्छ भन्नुभयो, एक मन्त्रीको भनाइ थियो। सहकारी छानबिन समितिले सोमबार संसदमा आफ्नो प्रतिवेदन पेश गरेको थियो, जसलाई सभामुखले आवश्यक कारवाहीका लागि सरकार समक्ष पठाउन निर्देशन दिनुभएको थियो। संसदीय विशेष समितिले सूर्यदर्शन, सुप्रिम सहकारी लगायत सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको निष्कर्षसहित जीवी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको छ। सत्तारूढ कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। कार्यदलले बुधबार प्रधानमन्त्रीलाई न्यूनतम साझा कार्यक्रम बुझाएपछि मन्त्रिपरिषदले अनुमोदन गरेपछि सार्वजनिक हुने नेताहरूले बताएका छन्। न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलमा एमालेबाट उपमहासचिव द्वय प्रदीप ग्यावली र विष्णु रिमाल तथा कङ्ग्रेसबाट महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत रहनुभएको थियो। न्यूनतम साझा कार्यक्रममा अर्थतन्त्र चलायमान बनाउने र युवा साझेदारीको कार्यक्रम अगाडि बढाउने विषयलाई जोड दिएको कङ्ग्रेस महामन्त्री गगन थापाले जानकारी दिनुभयो। सरकारको नीति तथा कार्यक्रम र बजेट आइसकेको अवस्थालाई ख्याल गरिएको भन्दै उहाँले अगाडि भन्नुभयो, मूलत कङ्ग्रेस र एमाले बीच भएको सातबुँदे सहमतिमा व्यक्त भएका प्रतिबद्धतालाई आधार बनाएका छौँ। संविधान जोगाउने, सुदृढ बनाउने दुई दलको जिम्मेवारी रहेको भन्दै उहाँले भन्नुभयो, सङ्घीयता कार्यान्वयनका सन्दर्भमा रहेका अप्ठ्यारो कार्यान्वयनमा लैजान्छौँ, बनाउनुपर्ने कानुन तत्काल बनाउँछौँ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी प्रणाली अझै मजबुत बनाउन वस्तुनिष्ठ समीक्षा गर्न परिमार्जन गर्छौँ। अर्थतन्त्र थप गतिशील बनाउने विषय पनि न्यूनतम साझा कार्यक्रममा छ। पूर्वाधार निर्माणका अल्पत्र आयोजनालाई पूर्णता दिने, सङ्क्रमणकालीन न्यायका बाँकी कुरा टुङ्गाउने, युवा साझेदारीको कार्यक्रम अगाडि बढाउने विषय पनि न्यूनतम साझा कार्यक्रमको मस्यौदामा समेटिएको छ। कङ्ग्रेस महामन्त्री थापाले अगाडि भन्नुभयो, जुनसुकै काण्डहरूको छानबिन गर्ने कुरामा हामीले जोड दिएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समय शासन गरेका राजाहरूले आफू र आफ्नो परिवारको ऐस आराम मात्र हेरेकाले शिक्षा कमजोर भएको बताउनु भएको छ। शिक्षा दिवसको कार्यक्रममा बोल्दै उहाँले शाह र राणा वंशको समयमा कहिल्यै शिक्षाको अवसर नपाएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले राणालाई दोष दिन्छौँ 1903देखि, तर जङ्गबहादुर आएपछि 1910मा दरबार हाई स्कुल त खोले नि, केही पोजिटिभ काम त भयो नि, त्यसभन्दा अगाडि किन राजाहरूले खोलेनन्? आफू र आफ्नो परिवारको ऐस आराम, आफ्नो शासन बाहेक केही पनि हेरेनन्। सामन्ती शासन यो होस् त्यो होस्, उनीहरू जनताको निम्ति काम गर्दैनथे, गरेनन्। 21 सालमा पुगेपछि आफूले गरेको लोकतन्त्र विरोधी कदमलाई पुष्टि गर्नका लागि ठुला ठुला सुधारका काम गरे। त्यही अन्तर्गत अनिवार्य एवं निशुल्क शिक्षा भनेर सुरु गरे 2021मा। उहाँले शिक्षा पछाडि परेको भन्दै सिप र अनुसन्धानको कार्यमा विशेष काम गर्नुपर्ने बताउनुभयो। आउँदो एसईको नतिजालाई लगभग 70% सम्म पुर्याउन नीतिगत पहल सुरु भइसकेको ओलीको भनाइ थियो। त्यसका लागि अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयमा पढाउने योजना उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, हामीसँग कुरा मात्रै गरेर बस्ने समय छैन। शिक्षा, ज्ञान, तप, योग, सभ्यता, संस्कृति रहेको यस भूमिको शिक्षा अब पछाडि परिरहन सक्दैन। 7 सालको प्रजातन्त्रको स्थापनासँगै नेपालमा गाउँ गाउँमा स्वतःस्फूर्त रूपमा शिक्षा विकासको लहर चलेको थियो र हामी जति अगाडि बढ्नुपर्ने थियो त्यति अगाडि बढ्न सकेका छैनौँ। राणा र राजाहरूले आफ्नो ऐसाराम र शासनमा मात्रै बढी रमाएका थिए। अहिले गणतन्त्र आइसकेको छ। यस व्यवस्थाको शिक्षालाई पछाडि पर्न नदिनु हामी सबैको दायित्व हो। व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको सेस्तेदार रामु शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार प्रसाईसहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न पक्राउ पुर्जी लिएको उहाँको भनाइ छ। साइबर ब्युरोमा उनीहरू विरुद्ध उजुरी परेको थियो। त्यसको आधारमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत गएको थियो। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा प्रहरी खटिएको छ। विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घनको आरोपमा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनको निवासमा बुधबार साँझ नै सादा पोसाकको प्रहरी परिचालन गरिएको थियो। उनलाई काठमाडौँ जिल्ला अदालतले बुधबार पक्राउ पुर्जी जारी गरेको थियो। साँझ प्रसाईले केही सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूले अदालतको आदेशलाई सम्मान गर्ने बताएका छन्। यस वर्ष संविधान दिवसको अवसरमा कुनै पनि कैदीहरूको कैद माफी नहुने भएको छ। विगतमा संविधान दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस जस्ता विशेष अवसरमा कैदीहरूको माफी मिना गर्ने प्रचलन भए पनि यो पटक राष्ट्रपति रामचन्द्र पौडेलको विशेष चासोका कारण कैद माफी सम्बन्धी कुनै निर्णय नभएको हो। स्रोतका अनुसार कारागार व्यवस्थापन विभागले असल चालचलन भएको जिकिर गर्दै कैदीहरूको कैद माफीका लागि गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयमा दुई चरणमा प्रस्तावित सूची पठाएको थियो। सो प्रस्ताव आएसँगै राष्ट्रपति कार्यालय शीतल निवासले गृहमन्त्री सहित विभागका महानिर्देशक लगायतका सरकारवालाको छलफलमा कानुनी अडचन सहितका विवादका विषय समेत उठाएको थियो। त्यसपछि राष्ट्रपति कार्यालयमा फाइल प्रस्ताव नै नगएको बताइएको छ, जसका कारण यो वर्ष कसैको पनि कैद माफी मिना नहुने भएको गृह मन्त्रालयका एक उच्च अधिकारीले जानकारी दिनुभयो। विगतमा कैदीको माफी मिना विवादमा तानिएपछि राष्ट्रपति कार्यालयले चासो राख्दै यसबारे सरकारवाला निकायसँग बेलैमा छलफल गर्दै विवादित व्यक्तिहरूको नाम आएमा निर्णय दिन नसकिने स्पष्ट पारेको थियो।
यसअघि राष्ट्रपतिबाट कङ्ग्रेस नेता रिगल भनिने योगप्रसाद ढकालले हत्याको सजायबाट पाएको माफी विरुद्ध सर्वोच्चमा रिट दायर गरेसँगै राष्ट्रपतिबाट भएको निर्णय बदर भएको थियो। त्यसपछि झस्किएको राष्ट्रपति कार्यालयले जेठ 15 गतेको गणतन्त्र दिवसमा पनि यस्तै विवाद हुन सक्ने भएकाले कुनै निर्णय गरेको थिएन। कारागार व्यवस्था विभागले दुई चरणमा गरेर 1093 जनाको नाम माफी मिनाका लागि प्रस्ताव गरेको थियो। तर सो नाममा विवादित व्यक्तिहरू समेत देखिएपछि राष्ट्रपतिले अस्वीकार गर्नुभएको हो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले पनि माफी मिनाका लागि कार्यालयमा अहिलेसम्म आधिकारिक नाम नआएको बताउनुभयो। उहाँले यसबारे थप विषय भने खुलाउन चाहनु भएन। पोखरेलले भन्नुभयो, राष्ट्रपति कार्यालयबाट अहिलेसम्म माफी मिनाको निर्णय भएको छैन, अरू विषय गृहलाई थाहा होला। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख चौथो साता पहिलो राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। काठमाडौँमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले वैशाख 25, 26 र 27 गते महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको हो। साथै उहाँले महाकाली मेची जनसभा अभियान चलाउने प्रस्ताव समेत राष्ट्रिय भेलामा राख्नु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनमा आफ्नो एजेन्डा अगाडि सारेको छ। काठमाडौँमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले संविधान संशोधनबारे पार्टीको धारणा पेश गर्नुभएको हो। स्वतन्त्र गैर दलीय राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र योग्य र विषय विज्ञबाट मन्त्री बनाउने उहाँको प्रस्ताव छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको पुरानै प्रस्ताव हो। पूर्ण समानुपातिक निर्वाचनको पक्षमा उभिने र राष्ट्रिय सभालाई गैरदलीय विधानसभा बनाउने सभापति लामिछानेले प्रस्ताव गर्नुभएको छ। लामिछानेले प्रदेश सभा खारेज गर्दै स्थानीय तहका प्रमुख रहेको विधायिकाबाट कानुन बनाउने प्रस्तावमाथि छलफल सुरु गर्ने प्रस्ताव गर्नुभएको छ। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5वटा मन्त्रालय राख्ने उहाँको प्रस्ताव छ। स्थानीय पालिकाको संख्या पनि घटाएर 500 मुनि ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव छ। खर्चिलो बोझिलो प्रदेश संरचना कुनै हालतमा स्वीकार्य छैन। आगामी महाधिवेशनसम्म पार्टीको धारणा अझ स्पष्ट पार्दै जाने।